रवि लामिछाने गृहमन्त्री नभइदिएको भए र रवि लामिछाने गृहमन्त्री बनेर संसदमा नबस्दिएको भए पक्कै पनि देश र जनताले भ्रष्टाचारी पनि चिन्दैन थियो, भ्रष्टाचारीको फाइल पनि खुल्दैन थियो र देश जसरी बर्बाद पारेर लुटिँदै थियो त्यो लुटिँदा पनि लुटिँदैन थियो। रवि नै संसदमा गएर जेनजी पुस्ताको विषयमा एकजना महिला सांसद रासपाबाट जसले बोलेको थियो त्यसकै कारणले जेनजी उदायो, जेनजी विद्रोह शुद्ध गराउन सफल भयो, माग
रासोपाकै कारण जेनजी विद्रोह भयो, त्यसको अभियन्ता रासोपा नै हो।
भयो। बोलिएको छ, सुन, होइन यस्तो बोलिएको छ त संसदमा, यदि जेनजी पुस्ताको माग सम्बोधन भएन भने भोलि यसले नराम्रो रूप लिन्छ भनेर बोलिएको छ। हेर्न सकिन्छ नि त्यो त, रेकर्ड छ त, त्यो त बजारमा आएको छ त त्यो।
अनि त्यो त रविजीले पनि भन्नुभएको थियो संसदबाट, सरकारबाट बाहिरिए पश्चात काङ्ग्रेस एमालेको जुन सरकार बन्यो र एउटा मनमौजी ढङ्गबाट अगाडि बढ्न खोज्यो प्रचण्डले, रवि लामिछानेले भनेको कुरा त स्पष्ट थियो।
हो।
तथापि यो जनताको चाहना र अपेक्षाभन्दा बेग्लै ढङ्गबाट अहिले निर्वाचन भइरहेको छ। यसलाई बडो चासोको ढङ्गबाट अहिले हेरिएको छ कि अब कस्तो।
अब जनताले रवि बालेन तिमीहरू दुई मिलेर जति सिट लिएर आएर सरकार बनाउँछौ तिमीहरू पनि भाग्नुपर्ने दिन आयो भने के हुन्छ त्यो सोच्नु भएको छ भनेर प्रश्न जनताले गर्छन्। अब हिजो रविले काङ्ग्रेस एमालेलाई गर्नुभयो, अब रवि बालेनलाई जनताले गर्छन्। तर अवसर त दिनु पर्यो नि त, अवसर त दिनु पर्यो र सत्तामा पुग्नु पर्यो। गर्न अवसर नदिकन काम गर्छन् र यिनीहरूले केही गर्दैनन् भन्नुभन्दा पनि काम गर्ने मौका एकचोटि देऊ, बार बार रविलाई दिनु पर्दैन, बार बार बालेनलाई दिनु पर्दैन। यो देश रवि र बालेनको मात्र पनि होइन। हर्क साम्पाङजीले जुन पार्टी खोल्नुभयो नि, पार्टी खोलिसकेपछि उहाँले गर्नुभएको जुन देश दौडा र उहाँको जुन हुइम आएको थियो त्यसमा के हो के हो भन्ने अवस्था पक्कै भएको थियो। तर बिचमा आइसकेपछि उहाँको केही अलिकति के नमिलेको के नमिलेको जस्तो केही साथीभाइहरूदेखि उहाँकै पार्टीका चाहिँ केही भित्रिसकेका साथीहरू असन्तुष्ट भएको पनि पाइएको छ।
श्रम संस्कृति पार्टीमा
हजुर, भित्रिएकाहरू नै असन्तुष्ट भएको पाइएको छ।
भनेपछि तपाईँको भनाइको अर्थ श्रम संस्कृति पार्टी देखिँदा जुन बलियो देखिन खोज्दैछ त्यो छैन, भित्र असन्तुष्टिहरू छ।
हजुर, त्यो यस हो, त्यहाँ पार्टीमा प्रवेश गरे साथीभाइहरू जोडिएका छन् तर उनीहरू नै असन्तुष्ट छन् कि पक्कै पनि वैकल्पिक शक्ति अहिलेको पुराना दलहरूका लागि चाहिँ पल्ला भारी हुने अवस्था छ।
त्यसो भए नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य राजनीतिक दलहरू पुरानालाई विस्थापन गरेर स्थापित हुने सम्भावना प्रबल छ होइन?
हजुर, सम्भावना प्रबल छ।
कति ल्याउला राष्ट्रिय स्वतन्त्र पार्टीले? त्यसै गरी श्रम संस्कृति पार्टी छ, अर्को उज्यालो नेपाल छ अहिले वैकल्पिक भनिएको, कति ल्याउला नि तपाईँको विश्लेषणमा अहिलेको अवस्थामा?
सबैभन्दा पहिला रासपाका नेता कार्यकर्ताले त ढुक्कसँग 151 कटाउनु पर्छ भनेर उहाँहरू सक्रिय रूपमा लाग्नु भएको छ। यो अहिलेको माहौल, यो अवस्था र जुन बजारैभरि घन्टीको चाहिँ माहौल देखिँदाखेरि चाहिँ जेठो पार्टी चाहिँ घन्टी हुन सक्ने, रासपा हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
नेपालको सबैभन्दा ठुलो शक्ति अब राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने सम्भावना पक्का भयो होइन त?
रासपा पक्का भयो।
अब घोषणापत्र समेत अहिलेसम्म देखाउन सकेको छैन, उनीहरूको दृष्टिकोण के हो अहिलेसम्म देखाउन सकेको छैन। यो हुँदै गर्दा अब के देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो त कि देश बर्बाद पार्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो? के हो तपाईँको विश्लेषण अहिलेको अवस्थामा? तपाईँ ठ्याक्कै विश्लेषक भएर भन्नुपर्दा, समर्थक भएर होइन।
साँच्चै तपाईँ साँच्चै एकदमै साँच्चै अहिलेको अवस्था तपाईँले उठाउनु भएको कुरा देश र जनतालाई जनतासम्म पुर्याउनु पनि जरुरी छ। पक्कै रासपाले ल्याएको भिजन, मिसन र एजेन्डालाई टेकेर देशले कस्तो खालको गति लिएला भनेर समीक्षा गर्नुपर्ने अवस्थामा घोषणापत्रै आएको छैन, उनीहरूको दस्तावेजै आएको छैन भन्ने तपाईँले उठाउनुभएका कुरामा चाहिँ पक्कै रवि लामिछाने जनकपुरको कार्यक्रममा घाइते भएर आइसकेपछि बेड रेस्ट गर्दै कोरेका दस्तावेज र बालेन शाह लगायतको टिमले त्यो दस्तावेजलाई हामी घोषणापत्रको र जुन यो कबुल पत्र, बाचापत्र हो नि त्यो त, भोलि यो पुरा गर्नै पर्छ, गर्छौँ भनेर निकाल्ने चिजहरूलाई तयार गर्दै हुनुहुन्छ।
हजुर, बाचापत्र, हजुर।
गरेपछि बजारमा जुवा आउँछ नि, त्यसमा सबै कुरा छर्लङ्ग हुनेछ, आउँदैछ।
त्यही त अरू राजनीतिक दलले पराजुली सर, यति बेला जनताले के भन्छन् भने रविभन्दा अगाडि गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ थिए।
हजुर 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 हजुर
नारायण काजीले जुन भ्रष्टाचारीहरूलाई समाते, यहाँसम्म कि उनी माओवादीका थिए, माओवादीकै उपाध्यक्षलाई समेत उनले हतगडी लगाएर कठघरामा ठोकेका थिए।
हजुर।
रवि आएर छोड्ने काम गरे। त्योभन्दा पछाडि उनले एउटा पनि फाइल खोलेनन्, बरु संसदमा उभिएर यो खोलिदिउँ त्यो खोलिदिउँ भनेर धम्क्याउने काम गरे। त्यही धम्की दिएकै कारण उनी जेल गए भन्ने विश्लेषण हुन्छ क्या नेपाली राजनीतिमा।
यस्तो हो, त्यो चाहिँ के हो भने कसको होइन, म त हजुर
के भन्नुहुन्छ तपाईँ यो बारे? उनले गर्न सकेनन् नि, उनी असफल भएकै हुन् नि गृहमन्त्रीको रूपमा, त यो स्वीकार्नुहुन्छ होला नि।
होइन स्वीकार्दिनँ म। उनी गृहमन्त्री भएपछि नै बाँसबारीका काम भएका हुन्, बालुवाटारका काम भएका हुन्, टेरा मक्सा फाइल खोलिएका हुन्।
फाइल कुनै पनि खुलेन भन्छ क्या सर।
एकछिन एकछिन, हजुर हजुर।
उहाँले संसदमा भन्नुभयो तर फाइल खोलेर एउटा पनि अनुसन्धान भएन रे।
अनि बेचेन झालाई बेलुका पक्रिसकेपछि भोलि बिहान रातारात, भोलि दिनभरि होमवर्क हुन्छ, राति दही चिउरामा सरकार ढल्छ। कसको पालामा भयो त? बिचौलियालाई पक्रिन तयार गर्ने र एउटा बिचौलिया थुन्ने बित्तिकै भारत गएर को लुक्नु भयो त? को लुक्नु पर्यो त? कसका कारणले भयो त? रवि लामिछानेका कारणले भयो। तर ती पाटा भए हिजो गरिएका, हिजो जति गर्न सक्यो त्यो। झापा 5मा त्यहाँका जनतासँग टेलिफोन संवाद गर्दै कुरा गर्दै गर्दाखेरि पक्कै पनि
केपी ओलीलाई बालेनले जित्न सक्छन् झापामा?
यसपटक हामीले मत बदल्छौँ। हामीले धेरै पटक दिँदै आएको मत चाहिँ यसपटक बदल्छौँ भन्नुभएको छ एउटा भने। अर्को चाहिँ हजुर, अर्को चाहिँ के भन्नुभएको छ भने यसपटक 2064 दोहोरिनेवाला छ भन्नुभएको छ।
झापावासीले भनेका छन् भनेको माओवादीको जुन लहर थियो 2064मा त्यही लहर रासोपाले फर्काउँछ।
हजुर, दोहोरिनेवाला छ भन्ने छ।
त्यसो भए झापा 5का जनताले केसम्म भनेको हामीले देख्छौँ भने नि सर, बालेन्द्र शाह कहाँका हुन्?
अब हजुर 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 हजुर
काठमाडौँमा उनले गर्न सकेनन्, काठमाडौँबाट उठ्न नसक्ने अवस्था भएपछि झापा आए।
हजुर हजुर
झापामा काम गरेको त जहाँबाट ल्याओस् हामीलाई मतलब छैन, गरेको त केपि ओलीले हो, हाम्रो मत त केपि ओलीलाई हुन्छ भन्ने जनता पनि देख्यौँ हामीले।
हजुर हजुर। यस्तो हो, मैले अघि
त्यही हिसाबले बालेनले भोट पाएनन् भने के गर्नुहुन्छ तपाईँ? अब रासोपाको समर्थकहरू?
होइन, मैले अहिले अघि नै भनिसकेँ, जुन खालको अभिव्यक्ति त्यसले दिन्छ जो त्यही पार्टीसँग सम्बन्धित छ, त्यही व्यक्तिसँग आश्रित छ। अन्यथा स्वतन्त्र मत चाहिँ पक्कै पनि विभाजित हुने कुरा र वैकल्पिक शक्तितिर जाने कुरा चाहिँ तपाईँको अगाडि त म सुन्नुहोस्, म तपाईँसँग 10वटा टेलिफोन हचुवा हानेर सोधिदिन्छु, त्यसबाट तपाईँ प्रमाणित हुनुहुन्छ कसले के भन्छ भनेर।
अनि रासोपा आफैमा स्वतन्त्र होइन नि त सर, हो र?
जो रेणु दाहाल र सोभिता गौतम पक्कै दुइटै हुनाहार उम्मेदवार। सोभिताले जित्दा देशले जित्छ, रेणुले हार्दा भरतपुरले हार्छ।
कुन अर्थमा भन्नुभयो सर यो तपाईँले?
रेणु दाहाल भरतपुरको मेयर लडेर भरतपुरको मेयर जितेर एक चरण मत चबाइएको इतिहास पनि त छ नि त। सबै सकारात्मक मात्रै कुरा गरेर भयो र
होइन, मत चपाइएको त्यो हो, मत चपाइएको जुन विवादित कुरा छ त्यो हो।
होइन? पावर एकछिन लुटिएर सत्ता कब्जा गरिए जस्तै हो के?
तर मेयरको रूपमा त उनलाई जनताले निर्वाचनबाटै चुनेका हुन् नि,
पावरमा हुँदा लुटेर, सुन्नुहोस् न, कसरी चुनेको भए मत चबाउनु पर्थ्यो, जितेकालाई हराउनु पर्थ्यो, बस।
त्यो त त्यसको लागि होइन नि। तपाईँले सायद त्यति बेलाको इतिहास याद रहेनछ।
यो होइन, मजासँग छ, जितेको राय हराउँदै
प्रतिनिधि सभाको निर्वाचनमा हारे पश्चात, प्रतिनिधि सभाको निर्वाचनमा हार्ने अवस्था आए पश्चात मतपत्र चपाइएको भन्ने सायद यहाँलाई याद रहेनछ जस्तो लाग्यो।
होइन, दुइटै कुरा थाहा छ। एउटा हेटौँडामा गाडी दौडाउँदै गरेको चालकको पछाडिपट्टि लेखिएको रहेछ, म यहाँबाट खुर्र बाइकमा जाँदैछु, त्यसको पछाडि के लेखिएको थियो भने जक्सन फुर्केचौर सिटी बालेन। फेरि अनि अझ मैले बागमती रहेछ कि नारायणी रहेछ भनेर नम्बर पनि हेरेँ, नारायणी नम्बरको गाडी फुर्केचौर जक्सन सिटी चाहिँ बालेन हो, एउटा गाडी त्यो देखेँ। अर्को कुन्ता काभ्रेको, कुन्तामा गाडीको पछाडि डिआई गाडीको पछाडि के लेखिएको छ त भन्दा junction Mandan Deupur city Balen city, Balen city हो त्यो दुईटा। अर्को म हलेसी गएर फर्किँदै थिएँ, पुरा एक पाटो राजा रानीको फोटो रहेछ, वीरेन्द्रको वंश। अर्को पाटो चाहिँ जम्मै बालेन शाहको फोटो रहेछ। बिचमा एकचोटि एउटा गाउँपालिकाको अध्यक्षले त बजेटै दिन्न भनिहाल्नुभयो, बाटै बनाउँदिनँ भनिहाल्नुभयो।
त्यो ठ्याक्कै हो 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 हो
किन भन्दा कि त बालेनको फोटो हटा, नत्र यो बाटो बनाइदिन्न भनेर भन्नुभयो भनेर त त्यहाँ बकाइदा चाहिँ नि ड्राइभरले बोल्दै गरेको भिडियो पनि सुनिहाल्नुभयो तपाईँले।
हो हो।
यसको मतलब अहिले यही बाटोबाट सिन्धुली बर्दिवास जाँदै गरेका गाडीहरू रोकेर हेर्नुहोस्, त्यसको पछाडि बालेनको फोटो भेट्नुहुन्छ। हजुर हजुर
बालेन्द्र शाह तपाईँले नै भन्नुभयो, कसैले चाहोस् अथवा नचाहोस्, राम्रा गरोस् अथवा नराम्रा गरोस्, कसैले चर्चा गराइदिएरै भए पनि यति बेला जनताको आशा बालेन्द्र शाह बनेका छन्।
हजुर हजुर
अब चुनाव जित्ने पनि तपाईँले भन्नुभयो, जित्छन् भनेर दाबी गर्नुभयो, उनी जितेर पनि आउलान्।
हजुर हजुर
उनले जितेर आएपछि जनताको चाहना अनुरूप काम गर्न सक्लान् त प्रश्न यहाँनिर छ।
अब हजुर
अथवा वैकल्पिक राजनीतिको आशामा बसेको रवि र बालेनले अब वैकल्पिक राजनीतिको नेतृत्व गर्छन् र देशलाई अब परिवर्तन गर्छन्, रोजगारी सिर्जना गर्छन्, जनताले चाहे अनुसारको जवाबदेही सरकार बन्छ भन्ने जुन अपेक्षा गरेर पर्खाइमा रहेका जनताहरू थिए, त्यो अपेक्षालाई पुरा गर्न सक्लान् त बालेन्द्र शाहले?
हजुर विश्वको विकासको मोडालिटी हेर्दा र विश्व बजारलाई चाहिँ नि नजिकबाट निहाल्दाखेरि के देखिन्छ भने कतिपय देशहरू 2-4 वर्ष 5 वर्षमा कायापलट भएको पाएका छौँ। हाम्रो देश जो यति सानो भूभाग, यति थोरै जनसङ्ख्या र यस्तो आफैमा स्वर्ग अनुभूति हुने हाम्रो
देश।
देशलाई विकासको रफ्तारमा लाने हो भने सबै कुरो यहीँ छ के।
हजुर।
आज हाम्रा जग्गा जमिन बाँझो बनाएर छोरछोरीलाई पासपोर्ट थम्याउने काम गरियो नि, सबैभन्दा दुर्घटना त्यहाँबाट सुरु भयो। जो त्यसलाई उत्पादनमूलक क्षेत्रतिर हामी राज्य लाग्ने हो भने कति टाइम लाग्छ? 3 वर्षमा त सबैका घरमा फलफुल फल्छ, सबैका घरमा चाहिँ नि आय स्रोत भित्रिन्छ, विदेश किन जानु पर्यो?
दर्शक नेटपाटि मिडियामा स्वागत छ, म सुमन श्रेष्ठ। विशेष गरी निर्वाचन नजिकिएको छ, निर्वाचन नजिकिएसँगै देशमा एक किसिमको राजनीतिक माहौल तातिएको बेला अब निर्वाचन कसको पल्टामा जान्छ, निर्वाचनको मत परिणाम कता जान्छ भन्ने आम जनचासो पनि यति बेला जनताको माझमा छ। यिनै सेरोफेरोमा रहेर संवाद गर्छौँ। संवादको निम्ति राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले जसरी नेपाली राजनीतिमा एक किसिमको हावा हुन्डरी आँधी बिहेरी आएको छ, नयाँ र पुरानाहरू एक आपसमा टक्राउने अवस्था आएको छ, ठोकिने अवस्था आएको छ, यसले कसको पल्ला भारी होला भन्ने लाग्छ सर अहिलेको अवस्थामा यहाँलाई?
हजुर, सबैभन्दा पहिला देशैभरिको अहिलेको सामाजिक सञ्जालमा जुन खालका टिका टिप्पणी र जुन खालका अभिव्यक्तिहरू पाइएको छ, यसलाई मध्यनजर गर्दै हेर्दाखेरि पक्कै पनि वैकल्पिक शक्ति अहिलेको पुराना दलहरूका लागि चाहिँ पल्ला भारी हुने अवस्था छ।
नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य राजनीतिक दलहरू पुरानालाई विस्थापन गरेर स्थापित हुने सम्भावना प्रबल छ होइन?
हजुर, सम्भावना प्रबल छ।
कति ल्याउला राष्ट्रिय स्वतन्त्र पार्टीले? त्यसै गरी श्रम संस्कृति पार्टी छ, अर्को उज्यालो नेपाल छ, अहिले वैकल्पिक भनिएको, कति ल्याउला नि तपाईँको विश्लेषणमा अहिलेको अवस्थामा?
सबैभन्दा पहिला रासपाका नेता कार्यकर्ताले त ढुक्कसँग 151 कटाउनु पर्छ भनेर उहाँहरू सक्रिय रूपमा लाग्नु भएको छ। यो अहिलेको माहौल, यो अवस्था र जुन बजारैभरि घन्टीको चाहिँ माहौल देखिँदाखेरि चाहिँ जेठो पार्टी चाहिँ घन्टी हुन सक्ने, रासपा हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
नेपालको सबैभन्दा ठुलो शक्ति अब राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने सम्भावना पक्का भयो होइन त?
रासपा पक्का भयो।
हुन सक्छ सर त्यस्तो? पुरानाहरू पनि त जुर्मेर आएका छन्, नेकपा एमालेको क्रेज घटेको देखिएको छैन, काङ्ग्रेसप्रति अब नयाँ पुस्ताको आगमनले क्रेज झन् बढेको छ, सदाशयता झन् बढेको छ, नेपाली कम्युनिस्ट पार्टी माओवादीको पार्टी अहिले पछिल्लो झन् समय विभिन्न राजनीतिक दलहरूसँग एकीकरण गरेर झन् सशक्त बनिराखेको अवस्था छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी, पहिलो शक्ति बन्ने अवस्था हुन सक्छ सर? त्यो अवस्था बन्न सक्ला?
मैले देशैभरिको माहौल र जुन सामाजिक सञ्जाललाई पनि कोड गर्दै फेरि पनि दोहोऱ्याएँ, अहिले बजारमा देखिएको काङ्ग्रेस एमाले माओवादीभित्रका जति समेटिएका भन्दा पनि बढी विभाजित भएका कुराहरू बढी पाइन्छ।
काङ्ग्रेस संस्थापन पक्षलाई बाइपास गरेर गगन थापाले संस्था कब्जा गरेपछि असन्तुष्ट भएकाहरू पनि पर्याप्त मात्रामा चाहिँ जनसम्पर्कमा छन्, हामीसँग सम्पर्कमा आइरहेका छन्। भने यता केपी शर्मा ओलीले केही दलका नेता कार्यकर्तालाई चुनावमा टिकट नदिएको विषय र केही असन्तुष्ट एमालेहरू पनि त्यहाँ विभाजित मनस्थितिमा भएको कुरा ढुक्क छ।
एमाले भित्र पनि।
हजुर, अब रह्यो नेपाली कम्युनिस्ट पार्टी, 16वटा पार्टीको एक पार्टी।
अहिले त 23वटा घटकहरू मिले अरे।
हजुर, 23वटामा 23 सांसद हुन गाह्रो हुने अवस्था छ भनेर बजारीकरण हुँदै गर्दा, हजुर
त्यो पक्नुहोस् है, 23वटा घटकहरू मिलेर 23वटा सांसद बनाउन पनि गाह्रो हुने अवस्था छ नेपाली कम्युनिस्ट पार्टीलाई।
गाह्रो छ भनेर बजारमा हल्ला हुँदै गर्दाखेरि कम्तीमा पनि उसले त सङ्गठन बटुल्यो, तर दुईटाले त विभाजन गरे नि त। यो तिनतिरको लडाइँको फाइदा चाहिँ कसले मार्ला बाजी भन्ने सवालमा चाहिँ अहिलेको वैकल्पिक शक्ति युवा जोस र जाँगर युवा शक्तितिर जाने अवस्था देखेरै त्यसलाई चाहिँ भावी नेतृत्व वैकल्पिक शक्ति त्यसमा पनि रासपा यो अवस्थामा भनेको हो। अब यसमा पनि फेरि रासपाका पछाडि रासपाका सहोदर साथी कुलमानको उज्यालो छ,
उज्यालो नेपाल पार्टी छ, हर्क साम्पाङ जो चाहिँ रवि लामिछानेका पनि गुरु, रवि लामिछाने आफैले भन्नुभएको थियो मलाई मेरो राजनीतिको गुरु चाहिँ हर्क साम्पाङ हो भनेर धरानमै पुगेर भन्नुभएको थियो।
यता हर्क साम्पाङ।
अब हर्क साम्पाङ रवि लामिछानेकै गुरु, अब उहाँको पार्टी पनि सक्रिय छ अहिले वैकल्पिक रूपमा।
हजुर, एउटा यस्तो छ, हर्क साम्पाङजीले जुन पार्टी खोल्नुभयो नि, पार्टी खोलिसकेपछि उहाँले गर्नुभएको जुन देश दौडा र उहाँको जुन हुइम आएको थियो त्यसमा के हो के हो भन्ने अवस्था पक्कै भएको थियो। तर बिचमा आइसकेपछि उहाँको केही अलिकति के नमिलेको के नमिलेको जस्तो केही साथीभाइहरूदेखि उहाँकै पार्टीका चाहिँ केही भित्रिसकेका साथीहरू असन्तुष्ट भएको पनि पाइएको छ।
श्रम संस्कृति पार्टीमा
हजुर, भित्रिएकाहरू नै असन्तुष्ट भएको पाइएको छ।
भनेपछि तपाईँको भनाइको अर्थ श्रम संस्कृति पार्टी देखिँदा जुन बलियो देखिन खोज्दैछ त्यो छैन, भित्र असन्तुष्टिहरू छ त्यसो भए।
हजुर, त्यो यस हो, त्यहाँ पार्टीमा प्रवेश गरे साथीभाइहरू जोडिएका छन्, तर उनीहरू नै असन्तुष्ट छन् के, किनकि राष्ट्रिय राजनीतिमा आइसकेको राजनीतिक धार होइन, स्वाट्ट आएको राजनीतिक धार, यसले केही व्यवस्थापन गर्न मिलेकै छैन, सकेकै छैन।
हजुर।
बटुलिएका साथीहरू पनि विधि र विचारको राजनीति गर्नुभन्दा पनि मेरो अनुकूलको राजनीति गर्नुपर्छ भन्ने खालको चाहिँ नि भिड जमात बढ्दै गयो भन्ने खालको चाहिँ नि त्यहाँबाट पनि केही असन्तुष्टहरू देखिन थालेका छन्।
जस्तो कि यहाँले विधि र विचारको राजनीति भन्नुभयो नि, अहिले वैकल्पिक भनिएकाहरू त न विधि अनुसार चलेका छन् न विचारको राजनीतिमा छन्।
हजुर
त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो छैन भन्ने गरिन्छ।
हजुर
आम राजनीतिक विश्लेषकहरूमा अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विचार, नीति, भिजन के हो, अब उनीहरूको परराष्ट्र नीति के, सङ्घीयताप्रतिको धारणा के, धर्मनिरपेक्षताप्रतिको धारणा के, अहिलेसम्म स्पष्ट पार्न नसकेको कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा लाउन जोखिमपूर्ण छ भन्ने विश्लेषण भइरहेको छ। यसमा चाहिँ तपाईँ माधव पराजुली राजनीतिक रूपमा लामो समय राजनीतिलाई निहाल्नु भएको छ, राजनीतिक विश्लेषकको रूपमा एउटा ख्याति बनाइसक्नु भएको छ।
हजुर,
तपाईँको विचारमा चाहिँ के त अब अहिले जुन हिसाबले विचारविहीन राजनीतिमा रासोपा लागेको छ, अब घोषणापत्र समेत अहिलेसम्म देखाउन सकेको छैन, उनीहरूको दृष्टिकोण के हो अहिलेसम्म देखाउन सकेको छैन। यो हुँदै गर्दा अब के देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो त कि देश बर्बाद पार्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो? के हो तपाईँको विश्लेषण अहिलेको अवस्थामा? तपाईँ ठ्याक्कै विश्लेषक भएर भन्नुपर्दा, समर्थक भएर होइन।
साँच्चै तपाईँ साँच्चै एकदमै साँच्चै अहिलेको अवस्था तपाईँले उठाउनु भएको कुरा देश र जनतालाई जनतासम्म पुर्याउनु पनि जरुरी छ। पक्कै रासपाले ल्याएको भिजन, मिसन र एजेन्डालाई टेकेर देशले कस्तो खालको गति लिएला भनेर समीक्षा गर्नुपर्ने अवस्थामा घोषणापत्रै आएको छैन, उनीहरूको दस्तावेजै आएको छैन भन्ने तपाईँले उठाउनुभएका कुरामा चाहिँ पक्कै रवि लामिछाने जनकपुरको कार्यक्रममा घाइते भएर आइसकेपछि बेड रेस्ट गर्दै कोरेका दस्तावेज र बालेन शाह लगायतको टिमले त्यो दस्तावेजलाई हामी घोषणापत्रको र जुन यो कबुल पत्र, बाचापत्र हो नि त्यो त, भोलि यो पुरा गर्नै पर्छ, गर्छौँ भनेर निकाल्ने चिजहरूलाई तयार गर्दै हुनुहुन्छ।
हजुर। बाचापत्र, हजुर।
गरेपछि बजारमा जुवा आउँछ नि, त्यसमा सबै कुरा छर्लङ्ग हुनेछ, आउँदैछ।
त्यही त अरू राजनीतिक दलले बनाइसके, जनताको बिचमा भोट माग्न जाँदै गर्दा त यो कुराको लागि हामीलाई भोट दिनुहोस् भनेर आफ्नो भिजन बाँड्न पर्ने होला, आफ्ना सिद्धान्तहरू देखाउन पर्ने होला।
अब हो, हजुर
अहिले चाहिँ हामी नयाँ हौँ, पुरानाहरूले गर्न सकेनन्, त्यसैले हामीलाई देऊ मात्र भनिराखेको अवस्था छ।
हजुर, होइन,
रविलाई हेरेर देऊ, अब बालेनलाई प्रधानमन्त्री बनाउन देऊ भनेको अवस्था छ। तर त्यसो त राजनीति हुन्न नि सर, तपाईँ त राजनीतिलाई बुझेको मान्छे, राजनीतिमा त्यसै गरी भोट मागियो भने त्यो दुर्घटना हो नि, होइन र?
हजुर हजुर, एकदम। म त्यहीँ पुग्न चाहेँ पहिला। हजुर, होइन, म त्यहीँ पुग्न चाहेँ। पक्कै पनि प्रजातान्त्रिक धार वैकल्पिक शक्ति थिएन, त्यसको उदय रासपाबाट सुरु भयो। जो रासपाले फुत्त आएर भ्वात्त 20-21 सिट ल्याउँदै गर्दाखेरि सबैजनालाई चलायमान र छचल्क्याउने काम कसले गर्यो त भन्दा रासपाले। रासपाका हामीले सरकार बनायौँ, हामी सत्तामा पुग्यौँ भने 100 दिनमा यो काम गर्छौँ भनेर जुन एजेन्डा सार्वजनिक गरियो नि, त्यही कुराले उहाँहरूको सातो पुत्लै गयो।
तर गर्नु भएन उहाँहरूले फेरि
एकछिन बाँकी छ, खोइ कहिले म एउटा कुरो चाहिँ के हो भने एकछिन यसो कुरो के हुन्छ भने 5 महिना उहाँ मन्त्री हुनुभयो, उहाँले निर्देशन दिएको कुरो कार्यान्वयन नभएका कुराहरू सामाजिक सञ्जालमा पर्याप्त छाएका छन्।
करिब करिब 5 महिना त मन्त्री हुनुभयो उहाँ, गृहमन्त्री।
अर्को दोस्रो कुरो चाहिँ के हो भने जो गृहमन्त्री हुँदैमा टेको लगाएको सरकारले सबै काम गर्न सक्दैन थियो, तैपनि 25वटा फाइल खोल्न त सफल भयो, भ्रष्टाचारीहरूलाई त लगेर कारवाही गर्न त सफल भयो।
गफमा सुन्नुहोस् है माधव पराजुली सर, यति बेला जनताले के भन्छन् भने रविभन्दा अगाडि गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ थिए।
हजुर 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 हजुर
नारायण काजीले जुन भ्रष्टाचारीहरूलाई समाते, यहाँसम्म कि उनी माओवादीका थिए, माओवादीकै उपाध्यक्षलाई समेत उनले हतगडी लगाएर कठघरामा ठोकेका थिए।
हजुर,
रवि आएर छोड्ने काम गरे। त्योभन्दा पछाडि उनले एउटा पनि फाइल खोलेनन्, बरु संसदमा उभिएर यो खोलिदिउँ त्यो खोलिदिउँ भनेर धम्क्याउने काम गरे। त्यही धम्की दिएकै कारण उनी जेल गए भन्ने विश्लेषण हुन्छ क्या नेपाली राजनीतिमा।
यस्तो हो। त्यो चाहिँ के हो भने कसको होइन, म त हजुर
के भन्नुहुन्छ तपाईँ यो बारे? उनले गर्न सकेनन् नि, उनी असफल भएकै हुन् नि गृहमन्त्रीको रूपमा, त यो स्वीकार्नुहुन्छ होला नि।
होइन स्वीकार्दिनँ म। उनी गृहमन्त्री भएपछि नै बाँसबारीका काम भएका हुन्, बालुवाटारका काम भएका हुन्, टेरा मक्चा फाइल खोलिएका हुन्।
फाइल कुनै पनि खुलेन भन्छ क्या सर, उहाँले संसदमा भन्नुभयो तर फाइल खोलेर एउटा पनि अनुसन्धान भएन रे।
एकछिन हजुर हजुर। अनि बेचेन झालाई बेलुका पक्रिसकेपछि भोलि बिहान रातारात भोलि दिनभरि होमवर्क हुन्छ, राति दही चिउरामा सरकार ढल्छ। कसको पालामा भयो त? बिचौलियालाई पक्रिन तयार गर्ने र एउटा बिचौलिया थुन्ने बित्तिकै भारत गएर को लुक्नु भयो त? को लुक्नु पर्यो त? कसका कारणले भयो त? रवि लामिछानेका कारणले भयो। तर ती पाटा भए हिजो गरिएका, हिजो जति गर्न सक्यो त्यो। अनि 5 वर्ष अगाडि गरेको भ्रष्टाचार 5 वर्ष पछाडि मुद्दा लाग्दैन भनेर दस्तावेज बनाएर लगेको खबरदार गरेर रोक्ने काम कसले गर्यो? रासपा सत्तामा पुगेको थिएन भने के हुन्थ्यो? 5 वर्ष अगाडि गरेका हामीले गरेका भ्रष्टाचार अब सकियो। त्यो विषयमा त स्पष्ट भन्नुभएको छ योगेश भट्टराईले, हामीले ल्याएको व्यवस्थामा हाम्रो छानबिन कसले गर्ने, कोसँग छ त्यो तागत राख्न सक्छ भनेर बोल्नुभएको छ। यसको मतलब गरेनन् होइन, धेरै गरे। कसले गर्यो? रासपाले गर्यो। कसले गर्यो? गृहमन्त्री रवि लामिछानेले गर्यो। पक्कै हो, नारायण काजीले पनि सुरुवात नगरेको पक्कै होइन, सुरुवात गरेकै हो। तर जति जति यस्तो हुन्छ।
रविले भन्दा बढी काम गरे भन्ने चर्चा हुन्छ नि सर, यो के छ तपाईँको धारणा? जस्तो कि रवि करिब करिब 150 दिन गृहमन्त्रीको रूपमा दुईपटक गरेर रहे, त्योभन्दा बढी काम चाहिँ केही महिनामा नारायण काजीले गरे, रविभन्दा सफल गृहमन्त्री चाहिँ नारायण काजी हुन् भन्छन्, तपाईँको के छ धारणा यसमा?
हजुर हजुर, मैले चाहिँ यस्तो के भने होइन होइन,
होइन, रवि असफल भन्न खोजेको होइन, तर उनीभन्दा नारायण काजी सफल भए भन्ने जुन भयो नि, काम देखाए पनि।
त्यो चाहिँ एउटा के सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने कसैलाई पात्र बनाएर भाष्य खडा गर्नु र वास्तवमा रियालिटीमा गरेका कामलाई मूल्याङ्कन गर्नु फरक पाटो हो। रवि लामिछाने गृहमन्त्री नभइदिएको भए र रवि लामिछाने गृहमन्त्री बनेर संसदमा नबस्दिएको भए पक्कै पनि देश र जनताले भ्रष्टाचारी पनि चिन्दैन थियो, भ्रष्टाचारीको फाइल पनि खुल्दैन थियो र देश जसरी बर्बाद पारेर लुटिँदै थियो त्यो लुटिँदा पनि लुटिँदैन थियो। रवि नै संसदमा गएर जेनजी पुस्ताको विषयमा एकजना महिला सांसद रासपाबाट जसले बोलेको थियो त्यसकै कारणले जेनजी उदायो, जेनजी विद्रोह शुद्ध गराउन सफल भयो, जेनजी पुस्ताको माग
रासोपाकै कारण जेनजी विद्रोह भयो।
भयो।
त्यसको अभियन्ता राष्ट्रपा नै हो।
बोलिएको छ, सुन, होइन यस्तो बोलिएको छ त संसदमा। यदि जेनजी पुस्ताको माग सम्बोधन भएन भने भोलि यसले नराम्रो रूप लिन्छ भनेर बोलिएको छ। हेर्न सकिन्छ नि त्यो त, रेकर्ड छ त, त्यो बजारमा आएको छ त त्यो।
अनि त्यो त रविजीले पनि भन्नुभएको थियो संसदबाट, सरकारबाट बाहिरिए पश्चात काङ्ग्रेस एमालेको जुन सरकार बन्यो र एउटा मनमौजी ढङ्गबाट अगाडि बढ्न खोज्यो प्रचण्डले, रवि लामिछानेले भनेको कुरा त स्पष्ट थियो।
हो
तथापि यो जनताको चाहना र अपेक्षाभन्दा बेग्लै ढङ्गबाट अहिले निर्वाचन भइरहेको छ। यसलाई बडो चासोको ढङ्गबाट अहिले हेरिएको छ कि अब कस्तो सरकार बन्ला, अब रवि र बालेनको सरकार बन्यो भने कस्तो बन्ला, त्यसले देशलाई कायापलट गर्न सक्ला कि नसक्ला अथवा जनताको बिचमा अझ निराशा ल्याउला भन्ने प्रश्न छ क्या सर?
होइन, यस्तो हो, रवि लामिछानेले अहिले तपाईँहरू दुई ठुला दल मिलेर पनि जनता असन्तुष्ट भएका दिन आउने भयावह अवस्था देख्नु भएको छ, सोच्नु भएको छ भनेर रवि लामिछानेले बोल्नुभएको थियो।
प्रश्न गर्नुभएकै हो।
त्यो अब जनताले रवि बालेन तिमीहरू दुई मिलेर जति सिट लिएर आएर सरकार बनाउँछौ तिमीहरू पनि भाग्नुपर्ने दिन आयो भने के हुन्छ त्यो सोच्नु भएको छ भनेर प्रश्न जनताले गर्छन्। अब हिजो रविले काङ्ग्रेस एमालेलाई गर्नुभयो, अब रवि बालेनलाई जनताले गर्छन्। तर अवसर त दिनु पर्यो नि त, अवसर त दिनु पर्यो र सत्तामा पुग्नु पर्यो। गर्न अवसर नदिकन काम गर्छन् र यिनीहरूले केही गर्दैनन् भन्नुभन्दा पनि काम गर्ने मौका एकचोटि देऊ, बार बार रविलाई दिनु पर्दैन, बार बार बालेनलाई दिनु पर्दैन। यो देश रवि र बालेनको मात्र पनि होइन।
यति बेला जनतामा चाहिँ हामी सञ्चारकर्मीहरू चाहिँ जनताको बिचमा घुमिरहेका छौँ, बुझिरहेका छौँ।
एकदम एकदम एकदम
अधिकांशमा उत्साह पनि छ र धेरैमा एउटा चासो र चिन्ता के छ भने रवि नयाँ होइनन्, रवि सरकारमा गइसके, उनको काम हेरिसक्यो, उनको कार्यक्षमता हेरिसक्यो।
हजुर हजुर
बालेन पनि नयाँ होइनन्, उनी पनि टेस्ट भइसके, दुवै असफल भएका हुन्।
हजुर।
अझ बढी अहिले जसलाई राष्ट्रपाले प्रधानमन्त्रीको उम्मेदवार बनायो बालेन्द्र शाह, रविभन्दा बढी असफल उनी भए। उनी काठमाडौँ महानगरमा हुँदै गर्दा जुन बजेट थियो त्यसको 30-35% पनि चलाउन नसक्ने, बजेट चलाउन नसक्ने, काम गर्न नसक्ने एउटा असफल व्यक्तिले देश चलाउँछु भन्नु हास्यास्पद भयो। यदि उनी सरकारमा गएर उनी प्रधानमन्त्री बन्ने अवस्था आयो भने देशमा ठुलो दुर्घटना हुन्छ भन्ने विश्लेषण जनताको छ। सर, के भन्नुहुन्छ यो बारे तपाईँ?
जनताको छैन केही होइन।
होइन, हामीले बुझेका छौँ, हामीले रेकर्ड गरेका छौँ, रेकर्डेड छ यो।
म बस सुन्नुहोस्, सुन्नुहोस् न, के हो भने आम सर्वसाधारण जनताको कहिल्यै पनि बालेनप्रति टिप्पणी नकारात्मक छैन।
होइन, धेरै छ सर, हामीले रेकर्ड गरेका छौँ यो।
ए म हजुर हजुर
हामी जनताको बिचमा घुमेर विभिन्न जिल्लाहरूमा गएर हामीले जनताको मतलाई बुझेका छौँ।
हजुर हजुर
यहाँसम्म कि बालेन्द्र शाहको आफ्नै जिल्ला महोत्तरीका जनता पनि उनको पक्षमा छैनन् फेरि।
हजुर। म यसरी क्लियर हुन्छु। बालेन शाहको विषयमा र बालेन शाहले गरेको विषयमा म चाहिँ आशावादी छु। त्यस कारणले काठमाडौँ महानगरपालिका सबै एकतिर, बालेन एक्लै एकतिर हुँदाखेरि पनि काठमाडौँको सबभन्दा पहिला दुर्गन्ध हटाउन सफल भए, यहाँको लुटिएका सम्पत्ति संरचनाहरू फिर्ता ल्याउन सफल भए। अर्को तेस्रो, जो नागरिकलाई दिनुपर्ने हिँड्दा बाटो थिएन, उभिने चोक थिएन, बस्ने ठाउँ थिएन, त्यो सबै कुरा व्यवस्थापन जुन गरे त्यसले पक्कै पनि काठमाडौँका वासी दुखी छैनन् र असन्तुष्ट छैनन्। जो विपक्षले त बालेनले जति राम्रो गरे पनि विरोध गर्ने नै हो, किनकि बालेनले राखेको फल्चासुद्धा पनि हटाइयो नि अस्ति, त्यो त हामीले देखिसक्यौँ, मिडियामा आइसकेको छ र फेरि लिएर गएर राखियो, किनकि विरोध भइसकेपछि लगेर राख्नु र त्यो झिक्दै झिक्दै नझिक्नुमा कति बुद्धिमानी थियो र कति जिम्मेवार थियो, कति गैर जिम्मेवार काम गरियो भन्ने कुरो त प्रष्ट भएछ। के हो भने बालेन शाहले पक्कै एक्लै हुँदाखेरि जति गरे देशको बागडोर सम्हाले भने योभन्दा पक्कै राम्रो गर्छन् र देशलाई पक्कैपट्टि उन्नतितिर लैजान्छन् भन्ने कुरा म आशावादी छु।
भनेपछि यहाँहरू आशावादी हुनुहुन्छ होइन बालेन्द्र शाहप्रति?
हजुर,
अहिले जुन लागेको आरोपहरूमा यहाँहरूलाई विमति छैन अथवा भनौँ त्यसप्रति तपाईँहरू त्यसमा सहमत हुनुहुन्न अहिलेको अवस्थामा?
यसरी म सहमत छैन। यो कारणले कि बालेन शाह जुन बेला राजनीतिमा आउँदै गर्दा कसैले ऱ्यापर भने, कसैले ट्यापर भने, हरेक कुराको आरोप लगाए, त्यसपछि यो 30 दिन बस्छ कि 35 दिनका दिन घर जान्छ भनेर चाहिँ टिका टिप्पणी गरे, वर्ष गयो, अर्को वर्ष गयो, अर्को वर्ष बजेट पास गर्न नदिनको लागि चाहिँ निकै खेल खेलिएर चाहिँ बजेट कार्यान्वयन गर्न नसकेर चाहिँ 3 महिना 4 महिना पछाडि बजेट विनियोजन गरे।
लगाए।
ल गर न त, कति दिन रोक्छौ, खाना त तिमीहरूले पनि तलब भत्ता खानुपर्छ भनेर बालेनले पनि छोडिदिए, ल गर भनेर। पछि आएर चाहिँ फेरि नगरिकन सुख भएन। उनीहरू बाँच्नको लागि मात्रै बालेनलाई साथ सहयोग गरेका हुन्, अन्यथा उपत्यकाका केही नगरका वडाका मेयरहरूले के वडा अध्यक्षले बाहेक जति काम गर्नु थियो त्यति काम गरेनन्, गर्न पनि दिएनन्। तर पनि बालेन शाहले लुटिएको संरचना र लुटिएका सम्पत्तिहरूलाई साँच्चै डोजर लगाएर भत्काएकै हुन्। हाम्रा आँखा अगाडि धेरैवटा त्यस्ता संरचना छन् कि लुटेर नातावाद, कृपावाद र चाहिँ दलका कार्यकर्तालाई पोसेको सम्पत्ति फिर्ता गराएका छन्।
बालेनले
त्यसपछि बालेनको विरुद्ध त अरू लाग्ने नै भयो नि, खान पाउने पनि नपाउने पनि लाग्ने भए, खान दिएर लुटिएको सम्पत्ति देख्नेहरू पनि लाग्ने भए र केही असन्तुष्ट पक्ष लाग्दैमा बालेन असफल हुन् भन्ने कुरामा मेरो चाहिँ सहमत छैन।
जसो यति बेला निर्वाचन जति नजिकै छ, तीनवटा निर्वाचन क्षेत्रको बढी चर्चा भइरहेको छ।
हजुर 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 हजुर
सर्लाहीमा एउटा निर्वाचन क्षेत्र जहाँ गगन थापा र अमरेश कुमारको टकराव भइराखेको छ भने झापा 5 जहाँ केपि ओली, बालेन्द्र शाह र त्यहाँनिर रञ्जित तामाङको तीनजनाको टकराव भइरहेको छ।
हजुर हजुर हजुर
त्यसै गरी चितवन 3मा सोभिता र रेणु दाहालको टकराव भइरहेको छ। के छ यो सबै ठाउँहरूमा तपाईँको विश्लेषण के छ?
हजुर।
अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू अथवा भनौँ उम्मेदवारहरूले जितेर आउने सम्भावना के छ?
मलाई लाग्छ झापा 5मा त्यहाँका जनतासँग टेलिफोन संवाद गर्दै कुरा गर्दै गर्दाखेरि पक्कै पनि
केपि ओलीलाई बालेनले जित्न सक्छन् झापामा?
यसपटक हामीले मत बदल्छौँ, हामीले धेरै पटक दिँदै आएको मत चाहिँ यसपटक बदल्छौँ भन्नुभएको छ एउटा भने। अर्को चाहिँ हजुर, अर्को चाहिँ के भन्नुभएको छ भने यसपटक 2064 दोहोरिनेवाला छ भन्नुभएको छ।
झापावासीले भनेका छन् भनेको माओवादीको जुन लहर थियो 2064मा त्यही लहर रासोपाले फर्काउँछ।
हजुर, दोहोरिनेवाला छ भन्ने छ।
त्यसो भए झापा 5का जनताले केसम्म भनेको हामीले देख्छौँ भने नि सर, बालेन्द्र शाह कहाँका हुन्?
अब हजुर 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 हजुर
काठमाडौँमा उनले गर्न सकेनन्, काठमाडौँबाट उठ्न नसक्ने अवस्था भएपछि झापा आए।
हजुर हजुर
झापामा काम गरेको त जहाँबाट ल्याओस् हामीलाई मतलब छैन, गरेको त केपि ओलीले हो, हाम्रो मत त केपि ओलीलाई हुन्छ भन्ने जनता पनि देख्यौँ हामीले।
हजुर हजुर। यस्तो हो, मैले अघि
त्यही हिसाबले बालेनले भोट पाएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, मैले अहिले अघि नै भनिसकेँ, जुन खालको अभिव्यक्ति त्यसले दिन्छ जो त्यही पार्टीसँग सम्बन्धित छ, त्यही व्यक्तिसँग आश्रित छ।
रासोपाको समर्थकहरू?
अन्यथा स्वतन्त्र मत चाहिँ पक्कै पनि विभाजित हुने कुरा र वैकल्पिक शक्तितिर जाने कुरा चाहिँ तपाईँको अगाडि त म सुन्नुहोस्, म तपाईँसँग 10वटा टेलिफोन हचुवा हानेर सोधिदिन्छु, त्यसबाट तपाईँ प्रमाणित हुनुहुन्छ कसले के भन्छ भनेर।
अनि रासोपा आफैमा स्वतन्त्र होइन नि त सर, हो र?
रह्यो बालेनको सवालमा। अब अर्को चितवनमा जो रेणु दाहाल र सोभिता गौतम पक्कै दुइटै हुनाहार उम्मेद्वार। सोभिताले जित्दा देशले जित्छ, रेणुले हार्दा भरतपुरले हार्छ।
कुन अर्थमा भन्नुभयो सर यो तपाईँले?
रेणु दाहाल भरतपुरको मेयर लडेर भरतपुरको मेयर जितेर एक चरण मत चबाइएको इतिहास पनि त छ नि त। सबै सकारात्मक मात्रै कुरा गरेर भयो र
होइन, मत चपाइएको त्यो हो, मत चपाइएको जुन विवादित कुरा छ त्यो हो।
होइन? पावर एकछिन लुटिएर सत्ता कब्जा गरिए जस्तै हो के?
तर मेयरको रूपमा त उनलाई जनताले निर्वाचनबाटै चुनेका हुन् नि,
पावरमा हुँदा लुटेर, सुन्नुहोस् न, कसरी चुनेको भए मत चबाउनु पर्थ्यो, जितेकालाई हराउनु पर्थ्यो, बस।
त्यो त त्यसको लागि होइन नि। तपाईँलाई सायद त्यति बेलाको इतिहास याद रहेनछ।
यो होइन, मजासँग छ, जितेकोलाई हराउँदै
प्रतिनिधि सभाको निर्वाचनमा हारे पश्चात, प्रतिनिधि सभाको निर्वाचनमा हार्ने अवस्था आए पश्चात मतपत्र चपाइएको भन्ने सायद यहाँलाई याद रहेनछ जस्तो लाग्यो।
होइन। दुइटै कुरा थाहा छ। रेणुको चुनाव हारेर फेरि जितेको होइन,
दुईचोटि जनताले चुनिसक्यो उहाँलाई त।
बस हो, त्यही कुरा पहिलोचोटिको गर्दैछ बस।
ल तपाईँको विश्लेषणमा, ल चितवनमा तपाईँको कुराबाट स्पष्ट ढङ्गबाट तपाईँ रासोपाको समर्थक हुनुहुन्छ भन्ने हामीले बुझिरहेका छौँ।
होइन, मैले हजुर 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 हजुर
अहिले चितवनमा जुन देशैभरि विकासको एउटा उदाहरण दिँदै गर्दाखेरि भरतपुर मोडल भनेर भन्ने गरिन्छ क्या।
हजुर
जसो गरी भरतपुर महानगरपालिकाको विकास भएको छ यो विगत 9 वर्षमा, उनी असफल हुन् भन्ने आधार छ र रेणु दाहाल असफल हुन् भन्ने आधार छ।
हजुर। एकछिन, केन्द्रीय बजेट भरतपुरमा कति लगानी गरियो भन्ने पनि त होला नि त। फेरि नगरपालिकाको बजेट कति हो, केन्द्रीय बजेट कति लगियो भनेर।
त्यही त अरू महानगरपालिकाले आफ्नै महानगरपालिकाको बजेट चलाउन सकेर अरूले ल्याएर गर्यो भनेर रिस गर्नु, प्रश्न गर्नुहुन्छ क्या उहाँलाई।
बास हजुर सुन, होइन मलाई म एउटा दुईवटा कुरा दिन्छु।
मैले हिजो भर्खरै माधव, सुन्नुहोस् है माधव सर, मैले हिजो भर्खरै चितवनमा थिएँ, म रेणु दाहाललाई मैले यही प्रश्न गरेका थिएँ, तपाईँको भरतपुर आज बनाए भनेर जुन घमण्ड गर्नुहुन्छ, तपाईँकै बुवा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा कर्णालीका बजेट समेत तपाईँको क्षेत्रमा ल्याएर देश विकास गरेर अथवा भनौँ भरतपुरको बाटो पिच गरेर घमण्ड गर्नुहुन्छ भनेर मैले सोधेको थिएँ।
हजुर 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 हजुर
उहाँले मलाई के जवाब दिनुभयो भने यदि तपाईँले त्यो भन्नुहुन्छ भने अपमान हो भनेर भन्नुहुन्थ्यो क्या।
हजुर
मेरो बुवा कतिपटक प्रधानमन्त्री हुनुभयो, म मेयर भए पश्चात, र कति समयको लागि हुनुभयो, भयो भने 8 महिना 9 महिना, धेरैमा 18 महिना हुनुभयो।
हजुर
18 महिनामा मलाई कतिचोटि बजेट हालिदिनु भयो होला। अरू कुनै प्रधानमन्त्री हुन्थ्यो भने मलाई किन बजेट हालिदियो? अथवा भनौँ काठमाडौँ लगायत अन्य, सुन्नुहोस् न, लगायत अन्य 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 ठाउँको महानगरपालिकाले के सबै बजेट चलाउन सक्यो र उनीहरूले हामीलाई बजेट पुगेन भन्न मिल्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो कि सर?
यस हो, ठ्याक्कै उहाँको उत्तर सठिक छ कि होइन? त्यति मात्रै होइन, के छ भने सजिलो कुरो चाहिँ काठमाडौँ महानगरपालिका र भरतपुरलाई नै जोडेर कुरा गर्ने हो भने काठमाडौँ, ललितपुर र भक्तपुर केन्द्रीय सङ्घले हेर्छ, सङ्घले हेर्छ कि यसलाई, सङ्घले हेर्छ।
सङ्घको बजेट पनि जाने भयो केही हदसम्म।
हो, सङ्घले ऊ एउटा चाहिँ न्यु रोडको सडक भत्काउँदाखेरि चाहिँ सडक विभागले चाहिँ आफ्नो बोर्ड टाँसेर चाहिँ काम गर्न नदिएको होइन हो, तर त्यो अवस्था त त्यहाँ त छैन नि। एउटा एकछिन म भन्दैछु, होइन म भन्दैछु, मलाई ढुक्कसँग याद छ।
होइन, सबै ठाउँमा सडकको पनि त केही हदसम्म सायद तपाईँलाई नेपालको कानुन याद रहेनछ सर।
म के कुरा भन्दैछु भने उहाँ पदमा हुनु पर्दैन, प्रचण्ड पदमा नभए पनि प्रचण्डको पावर चल्छ भन्ने कुरा चाहिँ प्रष्ट भए हुन्छ र प्रष्ट गरे हुन्छ।
ठ्याक्कै त जस्तो कि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर भए, म तपाईँलाई अवगत गराउँ, उनी मेयर भएर आए पश्चात पहिलो वर्षको बजेट करिब 21 अर्ब रुपैयाँको काठमाडौँको बजेट थियो, जसमा उनले 8 देखि 9 अर्ब रुपैयाँ मात्र चलाए।
रह्यो। हजुर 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 हजुर
जसमा त्यति बेला फेरि यहाँले भन्नुहोला त्यो प्रमुख प्रशासकीय अधिकृतको समस्या थियो भन्नुभयो, त्योभन्दा अगाडिको वर्षको बजेटमा जम्मा उनले 8 अर्ब 9 अर्ब चलाए, त्यसमा पनि अधिकांश कर्मचारीको तलब र भत्तामा गयो।
हजुर हजुर
त्योभन्दा बाहेक उनले विकासका काम गर्न सकेनन्। करिब करिब 14-15 अर्ब रुपैयाँ फ्रिज भएर नेपाल सरकारको खातामा फिर्ता गयो।
हजुर
त्यो अवस्थामा नेपालको बजेट छ, यदि कसैले पुरा चलाउँछ भने त्यो 14 अर्ब रुपैयाँ कसैले चलाउन सक्छ भने त त्यसले विकास हुने होला नि,
हजुर। त्यो एउटा कुरो चाहिँ के हो भने रेणु दाहालले बजेट चलाउन पाए त्यस कारणले विकास भयो, अरूले चलाउन सके विकास भयो, अरूले सकेनन् विकास भएन भन्ने शब्द भन्दा पनि मलाई चाहिँ के लाग्छ भने केन्द्रीय बजेट आउँछ वैशाखमा, वैशाख जेठमा बजेट भाषण हुन्छ, असारको अन्तिम अन्तिममा आएर चाहिँ बजेट विनियोजन हुन्छ।
होइन र? सके भनौँ न, उहाँको दाबी रह्यो क्या यो।
या हाम्रो चाहिँ देशको समस्या भनौँ अथवा चाहिँ अर्थ प्रणालीको समस्या, अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको अन्तिममा आएर बजेट पास गरेर एक महिनामा कति बजेट कार्यान्वयन हुन्छ।
हजुर।
अर्को वर्ष फेरि बजेट आउँछ, कहिले आउँछ भने नि आजभोलि दिँदैन काम, कहिले दिन्छ त? असार लागेपछि दिन्छ, असार लागेपछि दिन्छ, साउनमा क्लोज गर्नुपर्छ। एउटा त्यो। अर्को त्यो ठाउँमा भयो यो ठाउँमा भएन भन्दै गर्दा यो ठाउँमा भएको त्यसै गरी कसले खोज्यो, कहाँ खोजियो? धेरै भएको पाएको छु मैले काठमाडौँमा।
काठमाडौँमा
काठमाडौँमा गर्नुपर्ने धेरै काम गरेको छ, तर काठमाडौँमा एउटा जाबो सडक पेटी बनाउँदाखेरि हिजोकाले के गरेर खाए खोजिएन, यो ब्लक लिएर गएर बेचेर खायो नि भनेर चाहिँ कुरासम्म ल्याइयो,
आरोप लगाइयो हो।
हो ल्याइयो। अनि जसले 30औं वर्ष देशको शासन सत्ता चलायो, यहाँ संस्कृति पर्यटन मन्त्रालय थियो, पर्यटन बोर्ड थियो, संस्कृति सम्पदा संरक्षण जिम्मेवार विभाग थियो, तर मन्दिरका दियो सफा गर्न र चाहिँ टुणाल सफा गर्न पनि बालेनको बजेट र बालेनको चाहिँ कर्मचारी खटाउनु पर्यो। बालेन आउनु पर्थ्यो त? पर्दैन थियो नि त। पटक पटक भएका मेयरले गर्न सक्थे नि त। अर्को नातावाद, कृपावाद र चाहिँ चाकडीवादलाई दिएको सार्वजनिक सम्पत्ति फिर्ता गर्नको लागि को आउनु पर्ने रहेछ त? बालेन। त्यसको हिसाब किताब हो भएन।
त्यसको लेखाजोखा हुन्छ? हुँदैन। किन हुँदैन भन्दा बालेन शाहले त गरेनन् भनेर देखाउनु छ। बालेन शाहले देशैभरिका यस्ता लुटिएका संरचनाहरू, लुटिएका सम्पत्तिहरू र देशलाई कङ्गाल बनाएर मालिक बनेका धमिराहरूलाई जरैदेखि उखेल्नु छ। त्यो उखेल्छन् पनि। त्यस कारणले पनि
होइन, बालेन्द्र शाहको विरोधीले चाहिँ भत्काउने काम गरे, सकारात्मक थियो। जुन सरकारी संरचनाहरू अथवा भनौँ सरकारी सम्पत्ति दोहन गरेर बसेका थिए उनीहरूलाई राम्रै सबक सिकाए बालेनले। तर त्यो विकासमा त्यो चाहिँ विकासको ऊ भएन, भत्काएपछि फेरि त्यसलाई पुनर्निर्माण गरेर सरकारी संरचना बनाउने जुन काम थियो बजेट हुँदा हुँदै पनि उनले गर्न सकेनन् भन्ने आरोप लगाउँछन् क्या।
धेरै छ त कति, सुन्नु न एउटा कुरो के भने टाइम लाग्छ त। हजुर, त्यति छिटो सुन्नु, त्यति छिटो हुँदैन नि सर। बनाउन जति गाह्रो हुन्छ भत्काउन त्यति सजिलो हुन्छ कि। जो खोला किनारामा लिएर गएर भोट बैङ्क बनाएर सुकुम्बासीलाई र गैर सुकुम्बासीलाई पनि लगेर बास व्यवस्थापन गरियो, हाम्रो भोट बैङ्क हो, त्यस कारणले यो चलाउन पाइँदैन भनियो। हुकुमबासीका कारणले र भोट बैङ्कका कारणले ती बिचरा सुकुम्बासीले पनि खोला किनारमा बस्न बाध्य हुनु पर्यो। उनीहरू त स्थानान्तरण हुन्थे, अर्को ठाउँमा बालाजुमा बनाइदिएको जुन भवन थियो नि त्यहाँ गएर बस्थे।
जस्तो कि सर हामी सोभिता र रेणुको कुरा गर्दै थियौँ, तपाईँको विश्लेषणमा रेणु सफल मेयर कि असफल मेयर त ठ्याक्कै भन्नुहोस् न।
म एउटा सुन्नुहोस् न, डोजर चल्यो भने बालेनको चल्छ देशैभरि। भरतपुरमा डोजर चल्दै थियो कि, त्यो एउटा फुटबल ग्राउन्डको आसपासको एउटा भवन भत्किँदै थियो, त्यसको माथि चाहिँ बालेनको डोजर भरतपुरमा चल्यो भनेर चाहिँ आइरहेको थियो। तपाईँ मिडियामा भेट्नुहुन्छ, खोज्नु भए हुन्छ। भरतपुरको चलाएको पनि रेणुले हो, हिँडेको पनि रेणु नै देखाएको थिएँ मैले। तर लेख्न चाहिँ के लेखिएको थियो भने बालेनको डोजर भरतपुरको।
के युट्युबले पैसा कमाउनको लागि गरे थियो त्यसरी भन्नु नि मिल्यो नि।
एकछिन, मैले भन्न खोजेको, होइन त्यसरी नै भन्न खोजेको होइन, मैले भन्न खोजेको के हो भने बालेन असफलै मेयर भएको भए सबैतिर बालेनको डोजर हुँदैन थियो, सबैतिर बालेनको पोस्टर हुँदैन थियो, सबैतिर बालेनको भित्तो हुँदैन थियो। अब गोकर्णेश्वर र यो तारकेश्वरमा डोजर चल्दै रहेछ एउटा बस्तीमा, त्यो चाहिँ सामाजिक सञ्जालमा फोटो आइरहेछ, भिडियो आइरहेछ, बालेनको डोजर तारकेश्वरमा पनि चल्यो।
त्यो यथार्थ हो त?
बालेन त काठमाडौँ उपत्यकाको हो, त्यहाँमाथि महानगरको।
त्यही त प्रश्न, त्यही नै हो।
मैले भन्न खोजेको के भने नि, बालेन असफलै थिए भने बालेनको प्रचार हुँदैन थियो मात्र मेरो आशय।
जस्तो कि ठ्याक्कै यसैमा बालेन्द्र शाहलाई केसम्म आरोप लगाइन्छ भने नि सर, यो मेरो आरोप होइन है, फेरि मैले जति पनि अहिले आरोपका कुरा गरिराखेको छु यो हामीलाई विभिन्न जनताहरूले सोधेको र सुनेको प्रश्न।
बालेन सफल थिए। हजुर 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 प्रश्न, हजुर
बालेन्द्र शाहले मिडियालाई यसरी परिचालन गरे, खरिद गरे कि ग्वार्कोमा सडक विभागले बनाउँदै गरेको फ्लाइओभरलाई बालेन्द्र शाहले चमत्कार गरे, हेर्नुहोस् त फ्लाइओभर बन्यो भनेर देखाए।
हजुर हजुर हजुर
काठमाडौँको बाटो भत्किँदै थियो, सडकहरूमा कब्जा गरेका संरचना भत्किँदै थिए, केही युट्युबरका साथीहरू भनौँ अथवा बालेन्द्र शाहबाट खरिद गरिएका मिडियाकर्मीहरू गएर चिरीबाबुको क्षेत्रमा गएर बालेनले चमत्कार गरे, हेर्नुहोस् त कति सुन्दर सडक भनेर देखाए अरे क्या, त्यो आरोप लगाउँछ।
हजुर
मिडिया किनेर तपाईँले नै भन्नुभएको भरतपुरमा डोजर चल्यो नि बालेनकै हो भनिदिने, त्यसै गरी गोकर्णेश्वरमा डोजर चलाएर राम्रो काम गर्यो भने हेर्नुहोस् बालेनले अचम्मै गरे भन्ने, त्यो किसिमको एउटा माहौल बनाउनको निम्ति बालेनले मिडिया सबै किने भन्ने आरोप लगाउँछ क्या सर।
हजुर।
के हो ठ्याक्कै तपाईँले भन्नुहोस् त, अब
अब मैले चाहिँ त्यसरी बुझ्दिनँ, किनकि होइन म त्यसलाई क्लियर होइन, म यसो भन्दैछु, सामाजिक सञ्जालमा बालेन चाहिँ मिडियाको चाहिँ पकड बनाएर आफ्नो वर्चस्व कायम गरे भनेर चाहिँ भन्दै गरेको पनि पाउँछु, हेर्दै गर्छु म बेला बेलामा हो।
यो आरोप छ है, यो त स्वीकार्नुहुन्छ नि तपाईँले, भएको त त्यही नै हो।
र यो कुरा के हो भने पक्कै मिडियामा तपाईँ बालेनसँग छाउनु होला, नजिक हुनुहोला, बालेनको चाहिँ प्रचार गर्नुहोला, तर एउटा हेटौँडामा गाडी दौडाउँदै गरेको चालकको पछाडिपट्टि लेखिएको रहेछ, म यहाँबाट खुरेर बाइकमा जाँदैछु, त्यसको पछाडि के लेखिएको थियो भने जक्सन फुर्केचौर सिटी बालेन। फेरि अनि अझ मैले बागमती रहेछ कि नारायणी रहेछ भनेर नम्बर पनि हेरेँ, नारायणी नम्बरको गाडी फुर्केचौर जक्सन सिटी चाहिँ बालेन हो, एउटा गाडी त्यो देखेँ। अर्को कुन्ता काभ्रेको, कुन्तामा गाडीको पछाडि डिआई गाडीको पछाडि के लेखिएको छ त भन्दा junction Mandan Deupur city Balen city.
बालेन सिटी हो त्यो दुईटा। अर्को, म हलेसी गएर फर्किँदै थिएँ, पुरा एक पाटो राजा रानीको फोटो रहेछ, वीरेन्द्रको वंश, अर्को पाटो चाहिँ जम्मै बालेन शाहको फोटो रहेछ। बिचमा एकचोटि एउटा गाउँपालिकाको अध्यक्षले त बजेटै दिन्न भनिहाल्नुभयो, बाटै बनाउँदिनँ भनिहाल्नुभयो।
त्यो ठ्याक्कै हो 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 हो
किन भन्दा कि त बालेनको फोटो हटा, नत्र यो बाटो बनाइदिन्न भनेर भन्नुभयो भनेर त त्यहाँ बकाइदा चाहिँ नि ड्राइभरले बोल्दै गरेको भिडियो पनि सुनिहाल्नुभयो तपाईँले।
हो हो।
यसको मतलब अहिले यही बाटोबाट सिन्धुली बर्दिवास जाँदै गरेका गाडीहरू रोकेर हेर्नुहोस्, त्यसको पछाडि बालेनको फोटो भेट्नुहुन्छ।
त्यो त फेरि काम गरेर सफल भए भन्ने अर्थ होइन नि सर, शुभेच्छा कमाएका छन् भन्ने अर्थ लाग्यो,
होइन, मैले भन्न खोजेको बालेन जनता, सुन, बालेन चाहिँ जनताको मन मस्तिष्कमा बसेका पात्र, काम गरेरै बसेका, नत्र बालेनलाई किन चिनिदिनु पर्यो भने, किन मानिदिनु पर्यो भने, बालेनलाई नमान्दा हुँदैन, अर्को बालेन जन्मिन्छ नि हो।
बसेका छन् भन्ने बुझियो। त्यही त, सामाजिक सञ्जालले देखायो अरे क्या त्यो।
तर के हो भने मैले भन्न खोजेको, मैले भन्न खोजेको के हो भने बालेन पक्कै पनि जनताको मन मस्तिष्कमा बसेका कारणले हिजोको यथास्थितिवाद र हिजोका राज्य सञ्चालकहरू र त्योबाट आश्रितहरूलाई चाहिँ बढी पेट पोलेको भन्ने कुरो चाहिँ मैले प्रश्न गर्न खोजेको। बालेन शाहले कति काम गरे होलान्, कति काम नराम्रा पनि भयो होलान्। नराम्रा भयो भने खबरदार बालेनलाई पनि गर्नुपर्छ। बालेनलाई चाहिँ नि वाइ वाइ गरेर संरक्षण मात्रै गर्नुपर्छ भन्ने पनि आशय होइन मेरो। हो कि अहिले वैकल्पिक शक्ति उदाउँदै गरेको बेलामा रवि र बालेन साँच्चै सत्तामा पुगे भने देश र जनताले न्याय पाउँछन् र न्यायको लागि लड्नुपर्छ भनेर लाग्दै गर्नेहरूलाई हामी पटक पटक के भन्छौँ भने तिमीहरू त्यहाँ गएर गर्ने एजेन्डा तयार गर्दै खाकासहित जानुपर्छ भनेर हामीले पटक पटक बोल्ने पनि गरेका छौँ।
जस्तो कि अबको नेपाली राजनीतिमा बालेन्द्र शाह तपाईँले नै भन्नुभयो, कसैले चाहोस् अथवा नचाहोस्, राम्रा गरोस् अथवा नराम्रा गरोस्, कसैले चर्चा गराइदिएरै भए पनि यति बेला जनताको आशा बालेन्द्र शाह बनेका छन्।
हजुर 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 हजुर
अब चुनाव जित्ने पनि तपाईँले भन्नुभयो जित्छन् भनेर दाबी गर्नुभयो, उनी जितेर पनि आउलान्।
हजुर हजुर
उनले जितेर आएपछि जनताको चाहना अनुरूप काम गर्न सक्लान् त प्रश्न यहाँनिर छ।
अब हजुर
अथवा वैकल्पिक राजनीतिको आशामा बसेको रवि र बालेनले अब वैकल्पिक राजनीतिको नेतृत्व गर्छन् र देशलाई अब परिवर्तन गर्छन्, रोजगारी सिर्जना गर्छन्, जनताले चाहे अनुसारको जवाबदेही सरकार बन्छ भन्ने जुन अपेक्षा गरेर पर्खाइमा रहेका जनताहरू थिए, त्यो अपेक्षालाई पुरा गर्न सक्लान् त बालेन्द्र शाहले?
हजुर विश्वको विकासको मोडालिटी हेर्दा र विश्व बजारलाई चाहिँ नि नजिकबाट निहाल्दाखेरि के देखिन्छ भने कतिपय देशहरू 2-4 वर्ष 5 वर्षमा कायापलट भएको पाएका छौँ। हाम्रो देश जो यति सानो भूभाग, यति थोरै जनसङ्ख्या र यस्तो आफैमा स्वर्ग अनुभूति हुने हाम्रो
देश।
देशलाई विकासको रफ्तारमा लाने हो भने सबै कुरो यहीँ छ के।
हजुर।
आज हाम्रा जग्गा जमिन बाँझो बनाएर छोरछोरीलाई पासपोर्ट थम्याउने काम गरियो नि, सबैभन्दा दुर्घटना त्यहाँबाट सुरु भयो। जो त्यसलाई उत्पादनमूलक क्षेत्रतिर हामी राज्य लाग्ने हो भने कति टाइम लाग्छ? 3 वर्षमा त सबैका घरमा फलफुल फल्छ, सबैका घरमा चाहिँ नि आय स्रोत भित्रिन्छ, विदेश किन जानु पर्यो? यहाँबाट चाहिँ फलफुल विदेश बेच्ने अवस्थाको बनाउँ त, निर्यातको चाहिँ नि सुरुवात गरौँ त, कहीँ जानै पर्दैन। त्यत्रो धेरै ठुलो पनि देख्दिनँ म, किनकि विश्व बजारमा यहाँबाट खपत नहुने चिज के होला?
हजुर।
यहाँबाट पठाउँदाखेरि विश्व बजारले नकिनिदिने चिज के होला?
हजुर।
तर हामी के गरेका छैनौँ त भन्दा यहाँबाट पासपोर्ट थमाएर बरु अब अरबको खाडीमा जाऊ, मरे बाक्सामा प्याक भएर आऊ, तर देश चाहिँ छोड भनेर लागेका छौँ कि पर्दैन, त्यहाँ जाने बराबरको पैसा यहाँ जाऊ त हाम्रो देशको फलानु भागमा भनेर चाहिँ त्यहाँ पठाइदियो भने विकास यहीँ हुन्छ त। हामी दुबई, कतार, मलेसिया बनाइदिन गएको नि नेपाली नागरिकले, होइन र?
हजुर। हो हो।
त्यहाँ हामी कमाउन मात्रै गएको होइन, त्यहाँ के तिनीहरूको देश बनाउन गएको। त्यहाँबाट हाम्रो देशमा चाहिँ आज यतिजना मान्छे चाहियो रोजगारीको लागि भनेर बोलाउने अवस्था ल्याउन, त्यो पक्कै पनि युवा सांसद, युवा शक्ति, युवा जोस र युवा जाँगर लिएर अगाडि बढ्यो भने पक्कै पनि सकिन्छ, किन नसक्नु, कहाँ ठुलो कुरो छ।
बालेन शाहले गर्न सक्लान्? सक्ला नि त त्यो बालेन र रविले।
पक्कै पनि हामी अपेक्षा गर्ने हो, एकचोटि अवसर दिउँ न। हामीले हेऱ्यौँ त 30 वर्ष 35 वर्ष आमै काया पलट हुन्छ, सर्वस्वै हुन्छ। राजा फ्याँकेपछि राजाले सबै खाएका थिए, राजा फ्याँकेपछि त अब यहाँ त एकैचोटि डुकु पनि सुनको पलाउँछ भनेर चाहिँ नयाँ रोप्या होइन, पलाउनु त पलायो, देशै टाटो हुने गरी पलायो कि नवराजाहरू पलाए हो।
हजुर।
त्यो नवराजाहरूको डुकु भाँच्नुपर्छ, यस्तो खालको सिस्टम बसाल्नुपर्छ कि देश र जनताले विकासको गति पनि पाओस्, निकासको गति पनि पाओस्। त्यो पक्कै वैकल्पिक शक्तिले गर्छ, गराउनुपर्छ र खबरदार पनि हामी आम नागरिकले गर्नुपर्छ। अब सहेर बस्ने होइन।
हुन्छ माधव सर, निकै नै महत्त्वपूर्ण संवाद भयो। यो लामो समय हाम्रो निम्ति दिनुभयो, यो समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।